हामीले युट्युब च्यानल खोलिसकेपछि, क्रिएट गरिसकेपछि जुन युट्युब एप्समा मात्रै हामीले लगइन गरेर मात्रै हामीलाई फाइदा हुँदैन। जुन हामीले युट्युब च्यानल खोलिसकेपछि वाइटी स्टुडियो र प्लस क्रोम ब्राउजरबाट हामीले लगइन गर्नुपर्ने हुन्छ। योभन्दा पहिले जुन वाइटी स्टुडियोमा हामीले किन चाहिँ लगइन गर्नुपर्छ भन्ने बारेमा मैले भिडियो बनाइसकेको छु। म तपाईहरुलाई यस भिडियोको डिस्क्रिप्सन र इन स्क्रिनमा राखिदिनेछु, त्यहाँनिर गएर सजिलैसँग हेर्न सक्नुहुन्छ। आज म तपाईहरुलाई जुन क्रोम ब्राउजरमा हामीले लगइन गर्यौँ भने हामीले चाहिँ के के फाइदा उठाउन सक्छौँ, कस्तो खालको हामीलाई फाइदा हुन्छ, आज म तपाईहरुलाई यस विषयमा रहेर जानकारी दिनेछु। यदि तपाईहरुले पनि भर्खरै मात्रामा च्यानल खोल्नु भएको छ, तपाईहरुले अहिलेसम्म क्रोम ब्राउजरमा आएर लगइन गर्नुभएको छैन र तपाईको च्यानलमा धेरै प्रब्लम भइरहेको छ भने त्यसको समस्या र समाधान कसरी गर्न सकिन्छ र यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरुले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। सो तपाईहरुले युट्युब च्यानल खोलिसकेपछि, बनाइसकेपछि युट्युब एप्समा मात्रै सीमित हुँदैन। युट्युब एप्सबाट मात्रै नभएपछि हामीले वाइटी स्टुडियो प्लस क्रोम ब्राउजरमा लगइन गर्नुपर्ने हुन्छ। त्यसबाट हामीले लगइन गरिसकेपछि धेरै फाइदा उठाउन सक्छौँ। जुन युट्युब एप्सबाट हामीले गर्न नसक्ने काम वाइटी स्टुडियो र क्रोम ब्राउजर एप्सबाट हामीले नगर्न सकिने काम सम्पूर्ण काम गर्न सक्छौँ। त्यो कसरी गर्न सकिन्छ, के के चाहिँ फाइदा हुन्छन्, त्यसको लागि आफ्नो मोबाइलको स्क्रिनमा सो गर्न गइरहेको छु। जुन हामीले युट्युब च्यानल खोलिसकेपछि, क्रिएट गरिसकेपछि जुन क्रोम ब्राउजर यहाँनिर देख्न सक्नुहुन्छ, यसबाट तपाईँले लगइन गर्नुभएको छ कि छैन, प्लस तपाईँले यो जहाँ यहाँनिर देख्न सक्नुहुन्छ यो वाइटी स्टुडियो, यसबाट तपाईँले लगइन गर्नुभएको छ कि छैन, यसबारेमा मैले भिडियो बनाइसकेको छु। तपाईँले मेरो डिस्क्रिप्सनमा आएर हेर्न सक्नुहुन्छ। आज म तपाईँहरूलाई जुन क्रोम ब्राउजरमा आफ्नो युट्युब च्यानल कसरी लगइन गर्न सकिन्छ र लगइन गरिसकेपछि हामीले के के चाहिँ फाइदा उठाउन सक्छौँ, त्यसको लागि म आफ्नो मोबाइलको होम स्क्रिनमा सो गर्न गएको छु। यहाँनिर देख्न सक्नुहुन्छ यो क्रोम ब्राउजरलाई एकचोटि टच गरिदिनु होला र क्रोम ब्राउजरलाई टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको पेज खुलेर आउनेछ। सर्च टाइप URL भनेर लेखेको छ। अब तपाईँले यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो जुन युट्युब प्रोफाइल रहेको छ यानि कि गुगल प्रोफाइल, यसलाई एकचोटि टच गर्नुहोला र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको मोबाइलको स्क्रिन। मेरो चाहिँ एउटै च्यानल, मैले एउटै जुन गुगल आइडी एड गरेको छु र तपाईँले अन्य धेरै गुगल आइडीहरू, तपाईँले जिमेल आइडीहरू बनाएर राख्नुभएको छ भने कुन गुगल आइडीबाट, कुन जिमेल आइडीबाट तपाईँले युट्युब च्यानल बनाउनु भएको छ त्यसलाई लगइन गर्नुहोला र लगइन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा studio STUDIO studio.youtube.com YOUTUB youtube.com, sorry यहाँनिर स्टार्ट भइसकेको छ youtube.com.com यति टाइप गरेर तपाईँले सर्च गर्नुहोला र सर्च गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा यहाँनिर डाइरेक्ट यहाँनिर युट्युब च्यानल लगइन भइसकेको छ। यदि तपाईँको जुन यो क्रोम ब्राउजरबाट डाइरेक्ट लगइन हुँदैन भने तपाईँले सबभन्दा पहिले वाइटी स्टुडियोलाई तपाईँले इन्स्टल गरेर त्यसमा पनि तपाईँले लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसकेपछि त्यहाँनिर तपाईँले सजिलैसँग यो जुन क्रोम ब्राउजर ओपन गर्न सक्नुहुन्छ। अब यहाँनिर देख्नुहुन्छ तपाईँले के चाहिँ फाइदा लिन सक्नुहुन्छ भने के चाहिँ तपाईँले आफ्नो युट्युब च्यानलमा जुन दिएको युट्युबले दिएको जुन रुल अनुसार तपाईँले के चाहिँ फाइदा लिन सक्नुहुन्छ भने तपाईँ सबभन्दा पहिले लेफ्ट साइडमा देख्न सक्नुहुन्छ यो कन्टेन्टमा जानुपर्ने हुन्छ, यसमा टच गरिदिनु होला र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस खुलेको छ। यदि तपाईँले आफ्नो युट्युब च्यानलमा भिडियोहरू अपलोड गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा यहाँनिर जुन भिडियोलाई पब्लिस गर्नुभएको छैन त्यसमा तपाईँले सेटिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर देख्न सक्नुहुन्छ यो तपाईँले ब्याङ्क खाता यानि कि तपाईँले जुन भिडियो अपलोड गर्दै हुनुहुन्छ त्यसमा तपाईँले यसमा टच गर्नु पऱ्यो, कन्टेन्टमा टच गरिदिनु होला र कन्टेन्टमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरू खुलेको देख्न सक्नुहुन्छ। थोरै यहाँनिर म तपाईँलाई जुम गरेर देखाउँछु, राइट साइडमा देख्न सक्नुहुन्छ। यदि तपाईँले होइन भिडियोलाई पब्लिस गरिसक्नु भएको छ भने ठिकै छ, पब्लिस लेखेको होला। यदि तपाईँले पब्लिस गर्नुभएको छैन भने अनलिस्टेड लेखेको होला। त्यसपछि लिएर अब तपाईँले यहाँनिर के गर्न सक्नुहुन्छ भने दुईवटा मेन इम्पोर्टेन्ट काम गर्न सक्नुहुन्छ। यदि तपाईँले क्रोम ब्राउजरमा लगइन गर्नुभयो भने तपाईँले यसलाई जुन क्रोम ब्राउजरमा लगइन गर्नुभयो भने तपाईँले भ्युज पनि बढाउन सक्नुहुन्छ, सब्सक्राइब पनि बढाउन सक्नुहुन्छ। जुन भ्युज आएको छैन त्यस भिडियोलाई पनि तपाईँले पब्लिस यानि कि भाइरल गर्न सक्नुहुनेछ। मैले एकदमै इम्पोर्टेन्ट जानकारी दिन गएको छु, तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र एक सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा अब तपाईँले इम्पोर्टेन्ट दुईवटा कुरा गर्न सक्नुहुन्छ। तपाईँले यी दुईवटा अप्सनबाट, यी दुईवटा कामबाट तपाईँले धेरै काम, धेरै फाइदाहरू उठाउन सक्नुहुन्छ। एउटा लाइक, सेयर, सब्सक्राइब ती सम्पूर्ण कुरा तपाईले पाउन सक्नुहुन्छ। अब तपाईले आफ्नो युट्युब च्यानलमा अब भिडियो अपलोड गर्दै हुनुहुन्छ, त्यो भिडियोमा तपाईले इन स्क्रिन लगाउन सक्नुहुन्छ। इन स्क्रिन भनेको भिडियो हेर्दै गर्दा लास्टमा देखिन्छ नि क्लिप जुन एड सिस्टमको, त्यसलाई नै इन स्क्रिन भन्ने गरिन्छ। अब कुनै व्यक्तिले युट्युबरले कुनै तपाईँ भन्ने गर्छ नि, मैले तपाईहरुलाई डिस्क्रिप्सन बक्समा र इन स्क्रिनमा राखिदिनेछु, त्यो भिडियो त्यहाँनिर गएर हेर्न सक्नुहुन्छ भनेर भन्छ भने त्यो भिडियो कहाँनिर होला भन्ने हामीले सोचिरहेका हुन्छौँ नयाँ युट्युबर साथीहरू हैन, तपाईँ लगायत म पनि त्यस्तै सोचिरहेका हुन्छु। अब त्यो इन स्क्रिन चाहिँ कहाँनिर हुन्छ त्यो तपाईँले थाहा पाउन सक्नुहुन्छ। जसै पनि मैले यहाँनिर इन स्क्रिनमा टच गरेँ हैन, एकचोटि टच गरेँ, टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको पेज खुलेर आउनेछ। यहाँनिर देख्न सक्नुहुन्छ इन स्क्रिन भनेकै यही हो। तपाईले जुन भ्यू चाहँदैन, जुन भिडियोमा भ्यू चाहेको छैन त्यसलाई लिएर यहाँनिर तपाईले एड गर्न सक्नुहुनेछ। यदि जुन भिडियोमा यो एड, यो जुन इन स्क्रिन लगाउने सिस्टम के छ भने चाहिँ जुन धेरै भ्युज आएको छ, जुन भिडियोमा धेरै भाइरल भएको छ, जुन भिडियो धेरै भाइरल भएको छ, भ्युज आएको छ, त्यसमा तपाईले इन स्क्रिन लगाउन सक्नुहुन्छ। यहाँनिर देख्नुहुन्छ यसैलाई नै इन स्क्रिन भनिन्छ। हामीले भिडियो हेर्दै गर्दा लास्टमा इन्टक अन्तिमसम्म हामीले भिडियो हेर्दै गयौँ भने त्यहाँनिर यस्तो खालको देखाउनेछ, यसैलाई नै इन स्क्रिन भन्छ। यदि तपाईले भिडियो हेर्दै हुनुहुन्छ र कुनै व्यक्तिले, कुनै युट्युबरले तपाईले भनिरहेको छ भने तपाईले यस्तो इम्पोर्टेन्ट भिडियो म इन स्क्रिन र आई बटनमा राखिदिनेछु भनेर तपाईले भन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँ लास्टमा स्किप गरेर हेर्न सक्नुहुन्छ। यसैलाई नै इन स्क्रिन भन्ने गरिन्छ। म तपाईहरुलाई जुन भिडियोमा इन स्क्रिन कसरी लगाउन सकिन्छ त्यसको लागि म जानकारी दिन गएको छु। यहाँनिर देख्न सक्नुहुन्छ जुन यो छ यसलाई हटाउनु पर्ने छ, डिलिट गरिदिए र डिलिट गरिसकेपछि अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यसमा तपाईले ट्याप गर्नुपर्ने छ। यहाँनिर टच गर्नुहोला र लङ प्रेस गरिदिनु होला। लङ प्रेस गरिसकेपछि भिडियोमा जानुहोला र भिडियोमा गइसकेपछि यसलाई यहाँनिर राख्नुपर्ने हुन्छ। अब यसमा तपाईले कसरी सिलेक्ट गर्न सक्नुहुन्छ भने मोस्ट रिसेन्ट अपलोड, यानि कि अहिले भर्खरै मात्रामा अपलोड गर्नुभयो त्यो भिडियोलाई एड गर्न सक्नुहुन्छ। बेस्ट भ्युअर भनेर लेखेको छ, यहाँनिर देख्छौँ बेस्ट फर भ्युअर भनेर छ, धेरै भ्युज आएको त्यसलाई पनि अटोमेटिक यहाँ तपाईँले यसलाई सेलेक्ट गर्नु भने अटोमेटिक जुन धेरै भ्युज आएको छ त्यो अटोमेटिक आउनेछ। त्यसपछि लिएर चुज स्पेसिफिक भिडियो भनेर लेखेको छ, यसमा टच गर्नुहोला र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अब तपाईँले जुन भिडियोलाई तपाईँले सेलेक्ट गर्न चाहनुहुन्छ यसैबाट सेलेक्ट गर्न सक्नुहुन्छ। मैले यसलाई एकचोटि सेलेक्ट गरेँ र सेलेक्ट गरिसकेपछि यहाँनिर यसरी तपाईँको अगाडिपट्टि आउनेछ। अब तपाईँले सेभ गर्नको लागि यहाँनिर देख्नुहुन्छ यो सेभ भनेर लेखेको छ, यसमा टच गरिदिनु होला। यसमा टच गरेपछि तपाईँको अटोमेटिक सेभ भइहाल्छ। अब इन स्क्रिनबाट हामीले के फाइदा उठाउन सक्छौँ, के चाहिँ हामीलाई फाइदा हुन्छ त्यो बारेमा जानकारी दिइसकेपछि अब जुन तपाईलाई म आई बटनमा पनि जुन आई बटन लगाएर हामीले भ्युज कसरी बढाउन सकिन्छ, कसरी हामीले भ्यू बढाउन सकिन्छ, कसरी सब्सक्राइब बढाउन सकिन्छ त्यसको लागि जानकारी दिन गएको छु। यहाँनिर देख्नुहुन्छ जुन कार्ड भनेर लेखेको छ, आई बटन भनेको त्यो तपाईँले यसैबाट थाहा पाउन सक्नुहुन्छ। कार्डमा एकचोटि तल कार्डमा टच गरिसकेपछि यहाँनिर देख्नुहुन्छ अब जुन व्यक्तिले तपाईँलाई भन्छ नि मैले यस्तो खालको भिडियो अलरेडी नै राखिसकेको छु र तपाईँले यस भिडियोको जुन आई बटनमा भनेर यस्तो भनेको हुन्छ नि ठ्याक्कै माथिपट्टि आएको हुन्छ हैन, त्यस्तोपट्टि यहाँनिर देख्नुहुन्छ यस्तो खालको आएको हुन्छ कि यहाँनिर देख्नुहुन्छ यो आई बटनमा यस्तो खालको आएको हुन्छ, त्यसलाई एकचोटि ट्याप गरिदिनु भने त्यही भिडियो आउँछ कि। हो, यसैले नै भन्छ आई बटन। अब यसमा हामीले हैन कसरी भ्युज बढाउन सकिन्छ, कसरी सब्सक्राइब बढाउन सकिन्छ भने हामीले आई बटनमा राखिदियौँ भने कुनै इम्पोर्टेन्ट भिडियो राख्यौँ भने त्यस्तो अवस्थामा चाहिँ हैन यहाँनिर देख्नुहुन्छ यस्तो खालको आउनेछ, त्यसलाई ट्याप गरेर त्यो भिडियो हेर्न सक्छ। आई बटन कसरी लगाउन सकिन्छ म त्यो तपाईँलाई जानकारी दिन गइरहेको छु। तपाईँले आई बटन भनेपछि मिनिमममा एउटा र म्याक्सिमममा पाँचवटा लगाउन सक्नुहुन्छ, पाँचवटा भन्दा धेरै लगाउन सक्नुहुन्न। मैले अलरेडी पाँचवटा यहाँनिर लगाइसकेको छु। जस्ट सिम्पली मलाई एउटा डिलिट गरिदिएँ र डिलिट गरिसकेपछि हैन अब यसलाई डिलिट गर्नुपर्ने हुन्छ, किनभने हैन अब आई बटन कसरी लगाउने त्यो जानकारी दिन गइरहेको छु। अब आई बटन कसरी लगाउने त यहाँनिर देख्छु, यसमा टच गर्नुलाई, यसमा टच गर्नुलाई हैन कहाँनिर लगाउन चाहनुहुन्छ तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर यो छ नि यो धर्का, यसलाई कता लगाउन चाहनुहुन्छ, यहाँनिर मैले एउटा आई बटन लगाउन चाहेँ। त्यसपछि लिएर यहाँनिर देख्नु यो प्लस बटन रहेको छ, यसमा टच गर्नुपर्ने हुन्छ र अब भिडियोमा जानुपर्ने हुन्छ। भिडियोमा गइसकेपछि यहाँनिर देख्छौँ विभिन्न भिडियोहरू आएका छन्। अब तपाईँले कुन भिडियोलाई चाहिँ तपाईँले जुन भन्नुभएको छ नि त्यो चाहिँ कहाँनिर देखाउन, कुन भिडियो चाहिँ देखाउन खोजिरहनु भएको छ त्यो भिडियो सेलेक्ट गर्नुपर्ने हुन्छ। सिम्पली मैले एउटालाई टच गरेँ, यहाँनिर आइसकेको छ। आइसकेपछि अब त्यो भिडियो ठ्याक्कै भिडियोको यस्तो गरेपछि त्यो आई जुन हुन्छ नि औँलाको चिन्हमाथि त्यहाँनिर देखाएको हुन्छ, त्यो सो भएको हुन्छ, त्यतिखेर तपाईँले ट्याप गरिसकेपछि त्यो भिडियो आउनेछ, त्यो भिडियो सजिलैसँग हेर्न सक्नुहुन्छ। अब तपाईँले सेभ गर्नको लागि यहाँनिर सेभ भनेर लेखेको छ, यसमा तपाईँले टच गरिदिनु होला, यहाँनिर डाइरेक्ट तपाईँको सेभ भइहाल्छ। र त्यसपछि लिएर अब लास्टमा यहाँनिर यो अब तपाईँले अब सम्पूर्ण काम गरिसकेपछि यहाँनिर सेभ भनेर लेखेको छ, यसमा सेभ गरिदिनु होला। अब तपाईँले यो जुन अब क्रोम ब्राउजरबाट तपाईँले हैन जुन लगइन गरिसकेपछि यहाँनिर दुईवटा फाइदा उठाउन सक्नु भने एउटा भ्युज बढाउन सकिन्छ, सब्सक्राइब पनि बढाउन सकिन्छ र इन स्क्रिन कसरी लगाउन सकिन्छ, आई बटन हामीले कसरी लगाउन सकिन्छ, आई बटन भनेको के हो, इन स्क्रिन के हो भन्ने तपाईँले थाहा पाउनु भयो होला। यसबारेमा मैले भिडियो बनाइसकेको छु, तपाईँले हेर्नुभएको छ कि छैन? यदि हेर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्न सक्नुहुन्छ र धेरै भिडियोहरू हेर्न सक्नुहुन्छ। अर्को इम्पोर्टेन्ट कुरो के रहेको छ भने तपाईँले यहाँनिर अब yes not for made for kid भन्ने तपाईँले बनाइसक्नु भएको छ, हामीले वाइटी स्टुडियोबाट गर्न सक्छौँ। त्यसपछि लिएर अब यो यहाँनिर देख्न सक्नुहुन्छ अल्टर कन्टेन्ट यस नो, हामीले यो जुन वाइटी स्टुडियोबाट पनि गर्न सक्छौँ भने यो जुन किबोर्ड पनि हामीले सजिलै किबोर्ड ट्यागहरू गर्न सक्छौँ भने अब यहाँनिर देख्न सक्नुहुन्छ यो भिडियो ल्याङ्ग्वेज भनेर लेखेको छ, यो चाहिँ हामीले जुन वाइटी स्टुडियोबाट गर्न सक्छौँ। यसमा हामीले जहिले पनि भिडियो अपलोड गर्दा नेपाली सिलेक्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँहरू नेपालबाट हुनुहुन्छ भने नेपालबाट तपाईँले होइन तपाईँले भिडियो बनाइराख्नु भएको छ, यानि कि इन्डियाबाट जुनसुकै देशमा बसेर पनि नेपालीमा तपाईँले भिडियोहरू अपलोड गरिरहनुहुन्छ भने, तपाईँले भिडियोहरू बनाइराख्नुहुन्छ भने त्यस्तो भए नेपाली सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि लिएर अब तपाईँले यहाँनिर एकदमै महत्त्वपूर्ण कुरा सिक्न सक्नुहुन्छ। त्यसपछि लिएर जुन भिडियो ल्याङ्ग्वेज चाहिँ हामीले अब यहाँनिर हामीले नेपाली राखेको छौँ। अब तपाईँले अर्को इम्पोर्टेन्ट कुरा के गर्न सक्नुहुन्छ, रेकर्डिङ डेट। तपाईँले यो रेकर्डिङ डेट राख्नुपर्ने हुन्छ। यो रेकर्डिङ डेट कसरी राख्ने, यो तपाईँले एकचोटि ट्याप गरिदिनु होला। ट्याप गरिसकेपछि यहाँनिर डेट सेलेक्ट गर्नु होला, तपाईँले सजिलैसँग राख्न सक्नुहुन्छ। त्यसपछि लिएर अर्को लोकेसन अब म तपाईँलाई यहाँनिर देखाउन गएको छु, भिडियो लोकेसन भनेर लेखेको छ, यसमा टच गर्नु होला। अब तपाईँले यहाँनिर नेपाल सेलेक्ट गर्नुपर्छ, यानि पिएल नेपाल यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर नेपाल आएपछि यसलाई टच गर्नु होला। र टच गरिसकेपछि अब तपाईँले यहाँनिर सेभ भनेर लेखेको छ, यसमा सेभ गरिदिनु होला। सेभ गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ हामीले तिनवटा महत्त्वपूर्ण, चारवटा महत्त्वपूर्ण काम हामीले गरिसकेका छौँ। योबाट तपाईँले धेरै फाइदा उठाउन सक्नुहुन्छ। त्यसपछि लिएर अन्य कुरा पनि तपाईँले गर्न सक्नुहुन्छ। म तपाईँलाई यहाँनिर सो गर्न गएको छु। जस्ट सिम्पली म यहाँ आफ्नो फेरि पनि क्रोम ब्राउजरमा आइसकेको छु, ब्याक आएँ र ब्याक आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा यस्तो खालको पेज खुलेर आउनेछ। हामीले कन्टेन्टमा टच गरिसक्यौँ, जुन एनालाइटिकल पनि हो हामीले सजिलैसँग जुन वाइटी स्टुडियोबाट हेर्न सक्छौँ, जुन हामीले युट्युब एप्सबाट हेर्न सक्दैनौँ। त्यसपछि लिएर अब तपाईँले अर्कै महत्त्वपूर्ण के कुरा सिक्न सक्नुहुन्छ भने जुन कपिराइट छ नि, यदि तपाईँको युट्युब च्यानलमा कपिराइट आएको छ कि छैन त्यो पनि चेक गर्न सक्नुहुन्छ। कसरी यहाँनिर देख्न सक्नुहुन्छ कपिराइट भनेर लेखेको छ, यसमा टच गरिदिनु होला। र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा अब यस्तो खालको पेज खुलेर आउनेछ। जुन यदि तपाईँको युट्युब च्यानलमा कुनै भिडियोमा कपिराइट आइरहेको छ भने यहाँनिर सो हुनेछ, मेरोमा चाहिँ कुनै कपिराइट आएको छैन। कपिराइट आयो भने तपाईँले धेरै प्रब्लम आउन सक्छ होइन। तपाईँको युट्युब च्यानलमा जुनै पनि अब युट्युब च्यानल मोनिटाइज भएको छ भने इन्कम एकदमै लो हुन्छ, त्यो भएको कारणले तपाईँले कपिराइट ल्याउने प्रयास नगर्नुहोला। त्यसपछि लिएर अब अन्य सेक्सनहरू पनि देख्न सक्नुहुन्छ, कस्टमाइजेसन पनि गर्न सक्नुहुन्छ। यो कस्टमाइजेसनमा टच गर्नुहोला र कस्टमाइजेसनमा टच गरिसकेपछि यहाँनिर विभिन्न अप्सनहरू खुलेको देख्न सक्नुहुन्छ। म तपाईँलाई यहाँनिर सो गर्न गइरहेको छु। जस्ट सिम्पली यहाँनिर देख्छ कस्टमाइजेसनमा टच गरेँ र कस्टमाइजेसनमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरू खुलेको देख्न सक्नुहुन्छ। अब तपाईँले युट्युब च्यानलको ब्यानर पनि तपाईँले सजिलैसँग लगाउन सक्नुहुन्छ। यसबारेमा मैले भिडियो बनाइसकेको छु। म तपाईँलाई यस भिडियोको इन स्क्रिन यानि कि डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँनिर गएर तपाईँले सजिलैसँग हेर्न सक्नुहुन्छ। त्यसपछि लिएर अब तपाईँले होइन जुन रिमुभ पनि गर्न सक्नुहुन्छ, चेन्ज पनि गर्न सक्नुहुन्छ। त्यसपछि लिएर जुन युट्युब च्यानलको प्रोफाइल पनि यहाँनिरबाट राख्न सक्नुहुन्छ। त्यसपछि लिएर अब तपाईँले ह्यान्डल यहाँनिर देख्न सक्नुहुन्छ, यसमा ह्यान्डल पनि चेन्ज गर्न सक्नुहुन्छ। ह्यान्डलबाट हामीले के प्राप्त गर्न सक्छौँ भने यो ह्यान्डल हामीले जुन युट्युबमा गएर जुन तपाईँले होइन यो @सजेसन टेक्नो मेरो युट्युब च्यानल नाम रहेको छ, यसको ह्यान्डल हामीले जुन युट्युब च्यानल कुनै क्रोम ब्राउजरमा कुनै गुगलमा गएर सर्च गऱ्यौँ भने डाइरेक्ट यो हाम्रो युट्युब च्यानल नाम आउनेछ, त्यो तपाईँले फाइदा उठाउन सक्नुहुन्छ। सिम्पली मैले यसलाई कपी गरेँ होइन, र कपी गरिसकेपछि अब कपी गरेँ, कपी गरिसकेपछि म गुगलमा जाँदैछु। जस्ट सिम्पली म गुगलमा गएँ होइन, र गुगलमा गइसकेपछि सर्च भनेर यसमा ट्याप गरेर पेस्ट गर्नुपर्ने हुन्छ र पेस्ट गरेँ। जुन एड्रेस चाहिँ हामीले एड गर्नुपर्ने हुन्छ, एड्रेस चाहिँ आउँदैन। एड्रेस मैले यहाँनिर राखिसकेपछि होइन अब मैले सर्च गरेँ र सर्च गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा जुन युट्युब च्यानलको यहाँनिर देख्न सक्नुहुन्छ मेरो भिडियोहरू यहाँनिर आइसकेको छन् होइन। यहाँनिर देख्न सक्नुहुन्छ यो भिडियो चाहिँ यहाँनिर डाइरेक्ट आउनेछ, यहाँनिर देख्न सक्नुहुन्छ यो सम्पूर्ण भिडियो आउनेछ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। यसरी तपाईँले आफ्नो युट्युब च्यानलमा ह्यान्डल सेट गर्नुहोला। यति गरिसकेपछि तपाईँहरूले पक्कै पनि जुन क्रोम ब्राउजरमा हामीले आफ्नो युट्युब च्यानलमा लगइन गऱ्यौँ भने कस्तो खालको फाइदा हुन सक्छ र कस्तो खालको फाइदा चाहिँ हामीले लिन सक्छौँ भन्ने बारेमा तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन लागेमा, केही प्रश्न भएमा, केही क्वेसन भएमा, केही जिज्ञासामा भएमा यसै भिडियोको मेसेज बक्समा तपाईँहरूले सजिलैसँग सोध्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्छ, भिडियो मन परे यस भिडियोलाई साथीहरूमा सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.